नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संसद अवरुद्ध गरेको छ। कांग्रेस सांसदहरूले वेल घेराउ गर्दै नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले 15 मिनेटका लागि संसद बैठक स्थगित गर्नुभएको छ। प्रतिनिधि सभाको बैठक सुरु भएपछि कांग्रेस सांसदहरू आफ्नो स्थानबाट उठेका थिए। उनीहरूले आफूहरूले दलको तर्फबाट बोल्न पाउनुपर्ने बताएका थिए। तर सभामुखले नियमित कार्यसूचीमा लैजान खोजेपछि कांग्रेस सांसदहरू बेलमा आएर नाराबाजी गरेका हुन्। सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीले विश्वासको मत लिने गरी तय भएको सोमबारको बैठक प्रभावित नगर्न प्रमुख प्रतिपक्षी र प्रतिपक्षी दलहरूलाई अनुरोध गर्नुभएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुख घिमिरेले मुलुकको कार्यकारी प्रमुखले आफ्नो बहुमत परीक्षण गर्छु भनेर राखेको प्रस्तावलाई गम्भीरतापूर्वक लिन आग्रह गर्नुभएको हो। सभामुख घिमिरेले प्रधानमन्त्रीको विश्वासको मतको विषय एक सातापछि बजेट ल्याउनु पर्ने भएकाले संसद अवरुद्ध नगर्न अनुरोध गरेको बताइएको छ। उहाँले मुलुकको कार्यकारी प्रमुखले आफ्नो बहुमत परीक्षण गर्छु भनेर सम्मानित संसदमा प्रस्ताव गरेको अवस्थामा यसलाई प्रभावित बनाउन नहुने बताउनु भएको छ। सभामुख घिमिरेले संसदको नेतृत्वको हिसाबले मैले यसको व्यवस्थापन गर्नुपर्ने भएको र यसलाई गम्भीरतापूर्वक लिन पनि प्रमुख प्रतिपक्षी र प्रतिपक्षी दलहरूको ध्यानाकर्षण गराउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज विश्वासको मत लिनुहुने भएको छ। सोमबार बिहान 11 बजे बोलाएको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यसूची रहेको छ। जनता समाजवादी पार्टी जसपा नेपाल सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले विश्वासको मत लिन लाग्नु भएको हो। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएको अवस्थामा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। संविधानको धारा 100 को उपधारा 2 को व्यवस्था अनुसार प्रधानमन्त्री दाहालले संसदमा विश्वासको मत माग्न लाग्नु भएको हो। प्रधानमन्त्री दाहालले यो चौथो पटक विश्वासको मत लिन लाग्नु भएको हो। उता नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेको सहकारीमा रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न दबाब दिँदै छानबिन समिति गठन नहुँदासम्म सदन अवरोध गर्ने अडान यथावत राखेका कारण संसद अवरुद्ध हुने सम्भावना समेत रहेको बताइएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री दाहालले प्रतिनिधि सभाबाट लिन लागेको विश्वासको मत रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गराउनु भएको छ। जसपा छाडेका 7 सांसदलाई विश्वासको मत दिनबाट रोक्न माग गर्दै यादवले सर्वोच्चमा रिट दायर गर्नुभएको हो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन व्हिप जारी गरेको छ। सोमबार संसद भवनमा बसेको पार्टीको संसदीय दलको बैठक पार्टीका सांसदहरूलाई प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिन व्हिप जारी गर्ने निर्णय गरेको पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताउनुभयो। उहाँले विश्वासको मत दिने कुरामा प्रमुख प्रतिपक्ष र प्रतिपक्षीहरूले संसद अवरोध नगर्ने आफूहरूको विश्वास रहेको बताउनुभयो। प्रमुख सचेतक परियारले संसदीय अभ्यासमा संवैधानिक काम गर्दा प्रतिपक्षले अवरोध गर्नु नहुने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबीच सहकारी ठगी र गिरिबन्धु टी स्टेट प्रकरण नउठाउने गरी सहमति भएको दावी गर्नुभएको छ। हिजो पत्रकार सम्मेलन गरी उहाँले गृहमन्त्री लामिछानेको सहकारी प्रकरण एमाले नउठाउने र एमालेमाथि लागेको गिरिबन्धु टी स्टेट प्रकरण राष्ट्रिय स्वतन्त्र पार्टीले नउठाउने सहमति गरेकाले गृहमन्त्री लामिछानेले सहकारीको ठगीबारे आफूमाथि लागेको आरोप छानबिन गर्न गठित समितिमा आफू नरहने बताएको जिकिर गर्नुभएको थियो। सो विषयमा एमाले भएकाले गृहमन्त्री लामिछानेले आफूले सो समितिमा नरहने बताउनु भएको महामन्त्री थापाको जिकिर रहेको छ।
उहाँले गृहमन्त्रीलाई सहकारी प्रकरणमा एमाले साथ दिने हुनाले धेरै चिन्ता नभएको पनि बताउनुभयो।
पार्टीको साथीहरू पनि उसले मैले सक्छु भन्छ, म अनुसन्धान गर्न सक्छु, म अभियोजन गर्न सक्छु, म दुधको दुध पानीको पानी छुट्याउँछु भन्छ। अनि सरकारलाई अविश्वास गर्नेहरूले सरकारले गरेर हुँदैन, समिति बनाउनुपर्छ भन्छ। यहाँ त सरकारको गृहमन्त्री नै के भनिराख्नु भएको छ भने यसमा समिति बनाउने, यसमा समिति बनाउने, यसमा समिति बनाउने भनिराख्नु भएको छ। म उहाँलाई यहीँबाट भन्छु बनाउने हो, ल बनाऊ। गृहमन्त्रीले भनिसके पछाडि आज उहाँले जुन जुन विषयमा समिति बनाउने भन्नुभएको छ सबैमा समिति बनाए हुन्छ, सबैमा बनाए हुन्छ। अनि उहाँले के भन्नुभयो भने आज मेरो बारेमा बनाएको समितिमा चाहिँ म बस्नु पर्दैन भनेर भन्नुभयो। तपाईँ बस्नै पर्दैन, तपाईँको काम अब नेकपा एमाले गरिदिन्छ, किनकि तपाईँहरूको बिचमा राम्रो एउटा समझदारी बनेकै छ। नेकपा एमाले सहकारी नउठाउने, तपाईँले गिरिबन्धु नउठाउने, त्यसैले त्यसको बारेमा पनि धेरै चिन्ताको विषय भएन।
महामन्त्री थापाले संसदीय समिति बनाएर विगतमा भएका सबै घोटालाको छानबिन गर्न आफूहरू तयार रहेको जवाफ पनि गृहमन्त्री लामिछानेलाई दिनुभयो। आम नेपाली समाचारमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। विश्राम पश्चात अब बाँकी समाचार। नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछाने हिजोको संसद बैठकमा हिंस्रक रूपमा प्रस्तुत भएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। अरूलाई आरोप लगाएर आफूमाथिको आरोपबाट लामिछाने भाग्न खोजेको भन्दै कांग्रेसमाथि लगाएका आरोपमा निष्पक्ष छानबिन गर्न माग गर्ने कांग्रेसले जनाएको छ। आज कांग्रेस संसदीय दलको बैठकपछि कांग्रेस प्रमुख सचेतक रमेश लेखकले हिजोको संसद बैठकमा सम्बोधन गर्ने क्रममा गृहमन्त्री लामिछाने असभ्य, कपोलकल्पित र हिंस्रक ढंगले प्रस्तुत भएको आरोप समेत लगाउनु भएको छ। उहाँले त्यसबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने जानकारी दिनुभएको हो। उहाँले सहकारीको रकम अपचलनमा मुछिएका गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन हुनुपर्ने अडानमा कायमै रहने निर्णय पनि गरेको प्रमुख सचेतक लेखकले बताउनु भएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने कुरामा शङ्का गर्न जरुरी नभएको बताउनु भएको छ।
यो त
प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ 7 गते सोमबार चौथो पटक संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ। अध्यक्ष नेपालले सरकारमा भएकाले आफ्नो पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत दिने स्पष्ट पार्नुभयो। आइतबार पार्टी मुख्यालय आलोकनगरमा सञ्चारकर्मीहरूलाई उहाँले नैतिकताको प्रश्न पनि खडा हुने हुनाले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिँदैन कि भनेर आफ्नो पार्टीमाथि शङ्का नगर्न र दुविधा नपाल्न पनि आग्रह गर्नुभयो।
मत लिन खोज्नु भएको छ, त्यसमा कुनै दुविधा राख्नु जरुरी छैन, किनभने हामी सरकारमा छौँ, नैतिकताको यहाँ प्रश्न खडा हुन्छ, त्यसमा यसबारेमा कसैले शङ्का गर्नु जरुरी छैन। त्यसैले मैले अघि भनेको थिएँ, नो if no but.
अध्यक्ष नेपालले संसदलाई सहज ढंगले अघि बढाउने कुरामा सबै राजनीतिक दलहरूले ध्यान दिनुपर्ने समेत बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले आज ललितपुर स्थित पाटन दरबार लगायतको भ्रमण अवलोकन गर्दै हुनुहुन्छ। आज अपराह्न पूर्व राजा शाह पाटन दरबारको अवलोकनमा जानुहुने भएको हो। ललितपुरको हिरण्यवर्ण महावीर, गोल्डेन टेम्पल, बङ्गलामुखी, कुम्भेश्वर, पाटन दरबार क्षेत्रमा रहेका भीमसेन र कृष्ण मन्दिर लगायतका धार्मिक स्थानमा पूजाआजा गर्ने कार्यक्रम छ। नेपाल बार एसोसिएसनले गठन गरेको कार्यदलले संवैधानिक परिषदबाट प्रधान न्यायाधीशको भूमिकालाई अलग गर्नुपर्ने सुझाव दिएको छ। न्यायपालिकाको पुनर्संरचनाबारे अध्ययन गरी सुझाव दिन गठित कार्यदलले संवैधानिक निकायको प्रमुख र पदाधिकारीहरूको सिफारिसमा प्रधान न्यायाधीशको भूमिका नरहने व्यवस्था गर्न सुझाव दिएको हो। कार्यदलले प्रधान न्यायाधीश उप हुने संसदीय सुनवाईको विद्यमान व्यवस्था हटाउन सुझाव दिएको छ। यो सुझाव कार्यान्वयन गर्न संविधानमै संशोधन गर्नुपर्ने समेत सुझाव दिएको छ।
सुर्खेतमा सम्पन्न बारको कार्यकारिणी परिषदले न्यायपालिकाको पुनर्संरचनाका लागि अध्ययन गर्ने निर्णय गरेको थियो। त्यही निर्णयका आधारमा वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको संयोजकत्वमा कार्यदल गठन भएको थियो। कार्यदलमा वरिष्ठ अधिवक्ताहरू मुक्ति प्रधान, सविता भण्डारी बराल, डाक्टर चन्द्रकान्त केवाली, रमेश बडाल, खम्मबहादुर खाती, अधिवक्ताहरू पंकज कुमार कर्ण, दिपेन्द्र झा र एकेमणि नेउपाने सदस्य रहेका छन्। कार्यदलको सिफारिस कार्यान्वयनका लागि संवैधानिक परिषदको व्यवस्था रहेको संविधानको धारा 284 संशोधन गर्नुपर्ने समेत सुझाव दिएको छ। हाल कोशी, मधेस, लुम्बिनी, कर्णाली प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम आंशिकदेखि मुख्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, मधेस र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्का वर्षा भइरहेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा तराई भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि मुख्यतया सफा रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको केही स्थानहरूमा साथै लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागहरूका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस र बागमती प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब अर्थ समाचार। नेपाल व्यवस्थापन संघले जेठ 18 गते शुक्रबार सीईओ कन्फरेन्स आयोजना गर्ने भएको छ। संघले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेठ 18 गते शुक्रबार काठमाडौँको सोल्टी होटलमा सीईओ कन्फरेन्स आयोजना गर्न लागेको जानकारी दिएको हो। सीईओ कन्फरेन्समा अन्तर्राष्ट्रिय विज्ञहरूबाट अनुसन्धानमा आधारित दृष्टिकोण, ज्ञान र विचार प्रस्तुत हुने संघले बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै संघका अध्यक्ष मोहनराज ओझाले परिवर्तनहरूलाई सही मानसिकता तथा पहललाई आत्मसात गरी कामको भविष्य सिर्जना गर्न सकिन्छ भन्ने मूल नाराका साथ सीईओ सम्मेलन गर्न लागेको बताउनुभयो। उहाँले कामको भविष्य परिवर्तित परिदृश्य आत्मसात मुख्य विषयवस्तु रहेको बताउनुभयो। अध्यक्ष ओझाले सरकारवालालाई प्रविधि, उदयमान उद्योग, नवप्रवर्तनमा आधारित व्यावसायिक मोडलद्वारा परिचालित परिवर्तित कार्यस्थलको भविष्यमा गर्न सक्ने अन्वेषणमा सहयोग पुग्ने बताउनुभयो।
र त्यो कन्सेप्टबाट आफ्नो अर्गनाइजेसनमा त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नुपर्ने छ। डिसिओ, सिइओ, अब मेबी कुनै ठाउँमा डिसिओ नभएको ठाउँमा जनरल म्यानेजर होला, अनि त्यसपछि managing director, executive director, board of director, chairman र बिजनेस कम्युनिटीको सिनियर लेभलको ओनरहरू, यो सेक्टरलाई चाहिँ चुज गरेर बरु सङ्ख्या कम होस् तर त्यसको चाहिँ एउटा एउटा क्याटेगोरीको मान्छे भएर त्यसबाट बेलुकी निस्किने बेलामा हामीले के आउटपुट निकाल्न सकौँ भन्ने चाहिँ यसपालाको कन्फरेन्सको लक्ष्य हो। यो चाहिँ पेड प्रोग्राम हो। हामी यसमा यो चाहिँ दुईवटा पर्सपेक्टिभबाट हामीले यसलाई पेड गरेका छौँ। एउटा चाहिँ हामी कहाँ पढ्ने हेबिट कसरी बसाउने, लर्निङ एटिच्युड कसरी बसाउने, र एउटा एउटा व्यक्ति कुनै एउटा डोमिनमा छिर्यो भने त्यो डोमिनको एक्सपर्ट हुनसक्छ, तर त्योभन्दा बाहिर डोमिनमा जाने बित्तिकै उसले के पनि गर्न सकेका देखिँदैन।
संघले कोभिड-19 महामारी, अनिश्चितता तथा जोखिमले अर्थतन्त्रलाई गाँजिरहेको सन्दर्भमा सम्मेलनले वैश्विक मुद्दा सम्बोधनका लागि नेपालको व्यवस्थापनका नवप्रवर्तनमा आधारित सोच, ज्ञान, व्यावहारिक पहलहरूको आदान प्रदान र सहकार्य सहयोग पुग्ने बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
इरानका राष्ट्रपति इब्राहिम रइसी सवार हेलिकप्टर दुर्घटनामा परी निधन भएको छ। तेहरान टाइम्सका अनुसार हेलिकप्टर दुर्घटनामा इरानी राष्ट्रपति रइसी र विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियानको मृत्यु भएको जनाएको छ। अजरबैजान स्थित एक कार्यक्रमबाट फर्किने क्रममा राष्ट्रपति रइसी सवार हेलिकप्टर दुर्घटनामा परेको थियो। अल जजिराले खराब मौसमका कारण हेलिकप्टर दुर्घटनामा परेको आशंका गरेको उल्लेख गरेको छ। राष्ट्रपति रइसी सवार हेलिकप्टरमा विदेश मन्त्री होसेन अमीर अब्दुल्लाहियान, इरानका सर्वोच्च नेताका प्रतिनिधि अयतोल्लाह मोहम्मद अली अल हसम, इरानको पूर्वी अजरबैजान प्रान्तका गभर्नर मलिक रहमाती र अन्य धेरै व्यक्ति पनि सवार थिए। हेलिकप्टर खोज्नका निम्ति 40 जनाको टोली परिचालन गरिएको छ। इरानको सरकारी सञ्चार माध्यमका अनुसार हेलिकप्टरले उडानका क्रममा कठिनाईको सामना गरेको थियो र हार्ड ल्यान्डिङको प्रयास गरेको थियो। दुर्घटनामा परेको हेलिकप्टर काफिलामा सञ्चालित 3वटा हेलिकप्टर मध्ये एक हो। धेरै मन्त्री र अधिकारी बोकेका अन्य दुई हेलिकप्टर सकुशल रहेको बताइएको छ। अब खेल समाचार। म्यान्चेस्टर सिटीले लगातार चौथो पटक प्रिमियर लिगको उपाधि जित्दै कीर्तिमान बनाउन सफल भएको छ। हिजो राति घरेलु मैदानमा भएको लिगको अन्तिम खेलमा वेस्ट ह्याम युनाइटेडलाई 3-1 ले पराजित गर्दै सिटी च्याम्पियन बनेको हो। अन्तिम दिनसम्म सिटी र आर्सनल दुवै उपाधि होडमा थिए। अन्तिम दिन सिटी र आर्सनल दुवै विजयी भए। उपाधि सिटीको पक्षमा गयो। सिटीले 38 खेलबाट 91 अङ्क जोड्यो। एभर्टन विरुद्ध 2-1 को पुनरागमन जित हात पारेको आर्सनलले 89 अङ्क जोडेको थियो। सिटी लगातार चौथो पटक प्रिमियर लिग जित्न पहिलो टोली बनेको छ। सिटीलाई च्याम्पियन बनाउन फिल फोडेनले 2 तथा रोड्रीले 1 गोल गरेका थिए। सिटी र आर्सनलसँगै लिभरपुल र एस्टन भिल्ला यस सिजनको शीर्ष 4मा रहेर च्याम्पियन्स लिगका लागि छनौट भएका छन्। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। का शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।